मासु खानुहुन्छ? कतिको मासु खाने गर्नुहुन्छ तपाईँहरू? मासु सबैले खाने गर्छन् हैन, तर पनि आफूले खाएको मासुको विरोध छैन, अर्काले जब मासु खानलाई केही गर्छ तब विरोध गरिन्छ। संसारभरि मासु खाइन्छ, संसारभरि जनावर काटिन्छ, तर हिन्दूहरूले जब काट्छ त्यसको खुब आलोचना गरिन्छ, खुब विरोध गरिन्छ। किन? किनकि हिन्दू राष्ट्रहरू धनी छैन र धनी राष्ट्रहरूले आफ्नो धर्मले गर्नेलाई ठिक, अर्काको धर्मले गर्छ जुन त्यो बेठिक भन्ने चलन चाहिँ कति पनि चित्त बुझ्दो र कति पनि ठिक छैन। यदि तपाईँ छालाको वस्तु कुनै पनि प्रयोग गर्नुहुन्छ, पेटी, जुत्ता, लेदरको ज्याकेट हैन आदि इत्यादि केही प्रयोग गर्नुहुन्छ भने that's mistake. त्यो प्रयोग गर्ने मान्छेले मासु किन, जनावर किन काटिस, यो एनिमल राइट्स आउँ भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। अर्को कुरा, तपाईँ दुध खानुहुन्छ, दही खानुहुन्छ, घिउ खानुहुन्छ, दुध जन्य कुनै पनि प्रोडक्ट्स युज गर्नुहुन्छ भने र तपाईँले जनावरलाई काटेको यो बारेमा विरोध गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनभने दुधको लागि पनि जनावरको टर्चर हुन्छ। हेर्नुहोस् है, आफ्नो इच्छाले वर्षै बिचै ब्याउने बस्दै दुध पार्दै आफ्नो बच्चालाई नदिकन त्यसरी बस्न सक्दैन गाई। त्यो काम गाईको होइन, त्यो काम कसले मान्छेले बाध्य भएर आएको। त्यही भएर भन्दैछु, तपाईँ दुधजन्य कुनै प्रोडक्ट्स युज गर्नुहुन्छ, तपाईँ पनि त्यति नै भागीदार हुनुहुन्छ जति त्यो गाईबस्तु भैँसी काट्ने मान्छे छ। सेम तपाईँ एक्ज्याक्टली सेम उस्तै एनिमललाई चोट पुर्याइराख्नुहुन्छ। मासु खानुहुन्छ भने मैले त काटिनँ नि, अर्काले काट्यो, त्यो होइन। जसले काट्यो नि काट्यो, जसले काट्यो नि तपाईँले खानको लागि काट्यो। सबैले खान छोडिदियो भने त काट्दै काट्दैन नि, होइन र? एउटालाई दोष दिने, कसैलाई दोष दिने, मान्छेलाई दोष दिने, व्यक्ति विशेषलाई, धर्म विशेषलाई, जाति विशेषलाई दोष दिने काम नगर्नुहोस्। अस्ति एउटा भिडियो आएछ त्यो भैँसीलाई मारेको, त्यो उनीहरूको कल्चर हो, मैले त्यो राम्रो गरेँ भन्दिनँ, तर जसले खिचेर हाल्यो त्यो नराम्रो। मलाई थाहा छैन कसले खिचेर हाल्यो, तर त्यो फेसबुकमा हालेको पोस्टलाई मैले युट्युबमा पनि हालेको छु, किनभने मलाई सेयर भएको थियो, मबाट आइपुगेको थियो र मलाई यो देखाइएको थियो, यो हेर्नुहोस् यो भिडियो भनेर। मैले त्यो भिडियो हेरेर मेरो फेसबुकमा हेर्नुहोस्, युट्युबमा यहीँ हेर्नुहोस्, दुई तिनवटा भिडियो पछाडि हेर्नुहोस् छ त्यो। त्यो मैले भन्छु उनीहरू आफ्नो कल्चरली त्यो ठिक गरेछ, मासु सबैले खाइरहेछ, के गलत छ र? आफ्नो कल्चरलाई प्रोटेक्ट गर्नु के गलत हो? होइन नि। आफ्नो कल्चरको प्रोटेक्सन गर्न उनीहरूले आफ्नो रीतिरिवाज चलनलाई जुन छ त्यसलाई प्रोटेक्सन, अमेरिकामा अहिले पनि आफ्नो कल्चरको प्रोटेक्ट गर्दै अमेरिका युरोपभरि डल्फिन, व्हेल, बुल यिनीहरूको बलि चढाउने, काट्ने, जिउँदै ल्याएर यहाँ गर्ने, रमिता गर्ने गर्छ। त्यो उनीहरू धनी राष्ट्र, उनीहरूको क्रिस्चियन धर्म, उनीहरूको धर्म र पैसा र राष्ट्र इकोनोमिकली स्टेबल भएको कारणले विरोध नहुने र नेपाल गरिब छ भन्दैमा नेपालको एभ्रिथिङलाई गलत भन्ने र हामीलाई नै गलत हो भनेर सोच्न बाध्य पारिदिने, बाफ्रे। अनि हामी मूर्ख चाहिँ उनीहरूकै कुरा सुनेर हो हो गलत हो त्यो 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 जो जसले गलत भन्छ एउटाले मासु नखान, एउटाले दुधको कुनै प्रोडक्ट्स युज नगर्न, एउटाले छालाको प्रोडक्ट्स युज नगर्न, अनि जसले केही गलत गर्दैन त्यसले हो भन्न सुहाउँछ। मासु पनि चबायो, मासु खाँदै होइन यो मासु काट्न पाइँदैन, बलि दिन। अरे हामीले जति राम्ररी कसले दिन्छ बलि यार? गाईलाई एक साइडमा, भैँसीलाई, गाई त नेपालमा काट्दैन, जे होस् जे काटे नि वस्तुहरू भैँसी अहिले जेसुकै काटोस्, बाख्रा कुखुरा एक साइड च्याट। जबकि विकसित राष्ट्रमा यसरी काटिँदैन, घाँटी थोरै काटेर त्यसलाई झुन्डाएर तडपाएर छोडिन्छ रगत तरर चुहिएर मर्नको लागि, ताकि प्याकेज गरेर बेच्दाखेरि त्यहाँ रगत नहोस्। हामी त राम्ररी मार्छौँ, उनीहरू तडपाएर मारेको चाहिँ केही विरोध छैन। जसले राम्ररी गर्छ उनीहरूकै विरोध छ, किन उनीहरूको खिच्दैनन्, फ्याक्ट्रीमा गएर खिचेर हाल्न दिँदैन। हाम्रो खुलेआम हुन्छ आफ्नो कल्चर र उनीहरूले खिची खिची हालेर हामीलाई नै विरोध गर्नलाई सिकाइरहेको हुन्छन्। हामी के मूर्ख, उनीहरूकै पछाडि लाग्छौँ। उनीहरूको धर्मले जे सिकाएको त्यो राइट, हाम्रो धर्मले जे सिकाएको त्यो रङ भन्ने जुन छ त्यो एकदम बेवकुफी हो। आफूले आफ्नो धर्मलाई, आफ्नो संस्कारलाई प्रोटेक्ट गर्नुहोस्।
हामीलाई मैले यो चिज, यदि म मासु खान्छु, म दुध खान्छु, दही खान्छु, घिउ खान्छु, एभ्रिथिङ खान्छु, म छाला जुत्ता लगाउँछु, म छाला पेटी लगाउँछु। त्यही भएर मैले जनावर हिंसा गलत हो भने म जति फटा कोही पनि हुँदैन। म आफै सबै त्यो प्रडक्ट युज गर्छु त। दुध मैले किन खानु? दुध के जनावरले मान्छेले खान्छ भनेको बनाएको हो? होइन नि। हामी दुध पनि युज गर्ने, जबरजस्ती उनीहरूलाई कुखुरालाई जबरजस्ती बच्चैदेखि फुलाहा होइन, बच्चैदेखि उसको हित विपरीतको यो गरेछ ऊ गरेछ, अनि गरेकै त्यही छ, त्यसरी राखेको छ। उसलाई भालेर पोथी छुट्याएर मारेको छ, अन्डा पार्ने पोथी राखेको छ, अरू मारिदिएको छ। कि चाहिँ ब्रोइलर र उस छ नि, ब्रोइलरको केसमा बच्चैदेखि फुलाएको छ फुलाएको छ फुलाएको छ। के आयो वेदमा? चेन्नईमा छु अहिले, चेन्नईमा यहाँ साम्बार आयो, के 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 आयो भने ए हेर्नु, ए देख्नुभयो यहाँ चेन्नईको मान्छेहरूले त्यो भन्छन् भने त्यो चाहिँ ठिक छ बरु, किनभने यहाँको मान्छेहरू यहाँ मासु पसल खोज्दै दिन बित्छ। मेरो अर्को भिडियो हेर्नुहोस्, यहाँ मैले देखाएको छु मासु पसल खोज्न कति हिँड्नु पऱ्यो। चेन्नईमा मासु पाउँदैन, सितिमितीले खाँदैन, सबै सागसब्जी यस्तो दामी कि यहाँको खाना भनेको बच्चादेखि बुढो सबैले खान मिल्ने, न पिरो न नुनचर्को न तेल चिल्लो, एभ्रिथिङ पर्फेक्ट के होइन। क्लाइमेट वार्म छ त्यति हो, नत्र यो ठाउँ एकदम सुइटेबल बस्नको लागि है। म यही भन्न चाहन्छु, यहाँको मान्छेले भन्छन् भने त्यो ठिकै मान्छु, किनभने यहाँ सबैजसो मैले त यार प्योर बाहुन प्योर हिन्दू टाइपको के, केही नखाने, मासु नै नखाइदिने, पुरा भेज, जे आइटम्स पनि भेज बन्ने यहाँ, अनि नचिल्लो नपिरो, कस्तो दामी ठाउँ के यो हो के ठाउँ। गर्मी चाहिँ बढा हो होइन, तर मैले त्यो युट्युबको जुन भिडियो देखेँ, फेसबुकमा जुन फैलेको देखेँ, मेरो युट्युबमा पनि हेर्नुहोस् तपाईँले यदि हेर्नु भएको छैन भने त्यसको चाहिँ म विरोध गर्छु। त्यो त्यसरी मारेको एकतर्फबाट म विरोध पनि गर्छु, र मलाई यो पनि थाहा छ कि त्यो मारेको विरोध गरे होइन, मैले त्यो खिचेर हाल्नेको विरोध गरे हो, किनभने त्यो आफ्नो कल्चर फलो गरेछ नि उनीहरूले हजारौँलाई त्यसरी मारेको होइन, एउटालाई हो, एउटालाई मार्नु पनि नराम्रो त हो भन्नु होला, तर आफ्नो कल्चरलाई कन्जर्भ गरेछ नि जुन, त्यो चाहिँ ठिक हो कि आफ्नो रीतिरिवाज चलनलाई बचाउनलाई युवा नै लाग्दैन भने देशमा त्योभन्दा गलत के होला। हाम्रो त युवालाई सिकाइन्छ क्रिस्चियन फलो गर, विदेशीको जे गर्छन् त्यो गर, नेपालीले जे गर्छन् त्यो गलत हो। अब तपाईँ आफै बुझ्ने हुन चाहनुहुन्न भने मैले बुझाएको पनि के अर्थ। जय नेपाल।